नमस्कार, म मदन खाती। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीबाट एमाले अध्यक्ष केपी शर्मा ओलीले बेदखल गरेसँगै ओली घेर्ने प्रचण्डको प्रयास जारी छ। तर कंग्रेस सभापति देउबाको साथ पाएका ओली ढुक्क साथ सत्ता हाँकिरहेका छन्। सत्ताबाट हटेसँगै ओली सरकारलाई बिचौलिया निर्मित सरकारको संज्ञा दिएका प्रचण्डले संसद र सार्वजनिक मञ्चबाट निरन्तर ओलीको तेजोवध गरिरहे। रास्वपा सभापति रवि लामिछाने पक्राउ परेपछि भने माओवादीले पनि सडक रोजेको छ। माओवादी खबरदारी सभा। केपी ओली नेतृत्वको सरकार विरुद्ध माओवादी सडकमा ओर्लिएको छ। काठमाडौँमा आफ्ना नेता कार्यकर्ता सडकमा उतारेर माओवादीले ओली विरुद्ध खबरदारी गरेको हो। ऊ ओली र वर्तमान सरकार विरुद्ध जनमत सिर्जनाको प्रयासमा छ।
भनिन्छ बिहानले दिउँसोको संकेत गर्दछ। यो खबरदारी सभाले यदि सरकारले यो खबरदारी सभाको सन्देशलाई गम्भीरतापूर्वक लिएन भने भोलिको दिन कस्तो हुनेछ भन्ने कुराको संकेत यही सभाले गरेको छ। म सरकारलाई गम्भीर रूपले लिन चुनौती दिन चाहन्छु।
खबरदारी सभा गर्नुपछि माओवादीका दलिल यस्ता छन्। 1. सुशासनको अभियानलाई ओली सरकारले कमजोर पार्ने प्रयास गरेको कारण त्यसलाई निस्तेज पार्न। 2. ठूला भ्रष्टाचार काण्डका दोषीलाई कारबाहीको दायरामा ल्याउन। 3. देउबा ओलीले मुलुकलाई दुई दलीय तानाशाहीमा लैजाने प्रयास गरेको हुँदा त्यसलाई असफल पार्न। 4. दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्ने प्रयासलाई निस्तेज पार्न। 5. नेपाल विद्युत प्राधिकरणमा कुलमानलाई कारबाहीको तयारी गरिरहेको सरकारलाई त्यसो गर्न नदिन। त्यसो त प्रचण्डले नेकपा एस, राप्रपा, रास्वपा र आम जनता पार्टीलाई पनि समेटी संयुक्त रूपमा ज्ञापन पत्र प्रधानमन्त्री ओलीलाई यसअघि नै बुझाइसकेका छन्। राजनैतिक दल विभाजनका लागि अध्यादेश ल्याउने चर्चाका बीच विपक्षी दलहरूलाई एकताबद्ध गर्दै सरकारलाई 13 बुँदे ज्ञापन पत्र बुझाउने टोलीको नेतृत्व उनै प्रचण्डले गरे। एमाले हालै लिएको 1 अर्ब बराबरको दानलाई विपक्षी दलहरूले गैरकानुनी ठहर गरेका थिए। त्यसो त ओली देउबाको जोडीलाई सकसमा पार्नकै लागि उनले समाजवादी मोर्चालाई पनि सक्रिय बनाएका थिए। समाजवादी मोर्चामा विप्लव, प्रचण्ड, माधव नेपाल र महेन्द्र राय यादव छन्। संविधान संशोधन गर्ने भन्दै निर्माण भएको ओली सरकारको संविधान संशोधन गर्ने रफ्तारमा ब्रेक लगाउने काम यही मोर्चाले गरेको थियो। अहिले रास्वपा सभापति रवि लामिछानेलाई पक्राउ गरेसँगै राजनीति तरङ्गित भइरहेको छ र यही तरङ्गित माहौललाई आफ्नो पक्षमा पार्न प्रचण्ड प्रयासरत छन्। उता रास्वपा पनि आफ्नो आन्दोलनको स्वरूप परिवर्तनको संकेत गरिरहेको छ। सङ्गठित रूपमा सहकारी ठगेको अभियोगमा प्रहरी हिरासतमा रहेका रविको हिरासत बसाई लम्बिने भएसँगै रास्वपाका नेताले आन्दोलनको स्वरूपमा पुनर्विचार गर्ने संकेत गरेका छन्। यद्यपि रविमाथि राजनैतिक प्रतिशोध साधिएको उनीहरूको दावी यथावत नै छ।
र हिजो साँझबाट त्यो हाम्रो दाबीको पुष्ट्याइ भएको छ। एउटै मात्र आधारले उहाँलाई शुक्रबार दिउँसो पक्रियो काठमाडौँमा। लामो सडक यात्रा गरेर यहाँ उहाँलाई 2 बजे राति बिहान नै भनौँ ल्याइ पुर्याइयो। हिजो साँझ करिब करिब 10-11 बजेसम्ममा भएको हिसाब गर्दाखेरि 125 घन्टा उहाँलाई हिरासतमा राखिएको रहेछ। 125 घन्टामा 4-5 घन्टा मात्रै उहाँलाई बयान लिइएको छ। आलटाल गर्ने के उहाँलाई यहाँ दाल भात खुवाउन ल्यायो हो पोखरा? तयारी थिएन पहिला, के सोध्ने भन्ने थाहा छैन, पहिला थुन्ने अनि सोध्न थाल्ने, यो मानमर्दन गर्ने, अपमान गर्ने जुन शैलीमा सरकार प्रस्तुत भएको छ, यसको एउटै मकसद के हो त? तेरो सेखी धार झार्छु, देखाइदिन्छु भन्ने शैलीमा चाहिँ सरकार प्रस्तुत भएको छ। यो राजनीतिक यसलाई सभ्य भाषामा राजनीतिक प्रतिशोध नै भनिन्छ र त्यो राजनीतिक प्रतिशोध नै साधेको हो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दाबीलाई हिजोको पछिल्लो वस्तुस्थितिले पुष्टि गरेको छ। र यो कुरालाई साथीहरूले ध्यान दिनुहोला। जबरजस्ती आलटाल गरेर अब यी बयान गर्न त समय नै पुगेन, कागजातहरू मगाइएको थियो, खै आइपुगेका छैनन् भन्दै अनि आज चाहिँ समय थप चाहियो श्रीमान भनेर केस गर्ने। र यसमा पनि साथीहरूलाई अलिकति म जोडेर एउटा टिप्पणी गर्न चाहन्छु। यो न्यायालयका प्रक्रियामा किन यस्तो हस्तक्षेप गरेको?
विधिको शासनमा मान्ने पार्टी, लोकतान्त्रिक पार्टीले यसरी चाहिँ अनुसन्धानमा प्रभावित गर्ने हो? यो यति सरल छ क्या कुरो। न्यायपालिकाबारे हाम्रो पार्टीका कसैले चाहिँ नकारात्मक टिप्पणी गरेको छैन। न्यायालयको ओज, न्यायालयको जुन गरिमा छ त्यसमाथि आँच पुग्ने गरेर हामी कसैले बोलेका छैनौँ। न्यायालयले जे प्रक्रिया अपनाउँछ र जस्तो फैसला सुनाउँछ, हामीले विमति राख्न पर्ने दिन आयो भने पनि हामी त्यसलाई स्वीकार्नेछौँ। विधिको शासन भनेको त्यही हो। तर यहाँ न्यायपालिकासँग सम्बन्धित भएन, न्यायपालिकामा पेश गर्ने दस्तावेजहरू, कागजातहरू, प्रमाणहरू त कार्यपालिकाले लाने हो। कार्यपालिकाको प्रतिनिधि यो मामिलामा गृह मन्त्रालय छ, गृह मन्त्रालय अन्तर्गतको प्रहरी प्रशासन छ। त्यसमा चाहिँ चरम राजनीतिकरण भएको छ। यहाँ छानी छानी एसपी, डिएसपी, सिडिओ पठाउने यो खालको प्रक्रिया त विगत 20-30 वर्षदेखि त यी पुराना दलहरूले त ध्वस्तै बनाइसके हाम्रा संस्थाहरू।
विपक्षी दल अहिले ओली नेतृत्वको सरकारमाथि निरन्तर दबाव बढाउने प्रयासमा छन्, तर उनीहरूका स्वार्थ भने फरक फरक देखिन्छन्। प्रचण्ड ओलीकै कारण सत्ता बाहिर पुगेका कारण छटपटीमा छन् र त्यसै कारण ओलीलाई घेर्न खोजिरहेका छन्। उता रास्वपा आफ्नो सभापतिलाई नै प्रहरीले पक्राउ गरेपछि रानो हराएको माहुरी जस्तै भएको छ र ओलीको विरोध गरिरहेको छ। सडक आन्दोलनबाटै ओलीमाथि दबाव सिर्जनाको प्रयासमा ऊ पनि लागि परेको छ। त्यस्तै माधव नेपाल नेतृत्वको नेकपा एस पनि विभाजनको जोखिम टार्न पनि देउबा फकाउनु पर्ने र ओलीलाई दबाब दिनुपर्ने बाध्यतामा छ। तर नेपाली कंग्रेसभित्र पनि देउबाको सहयोगकै कारण ओली अहिले ढुक्क जस्तै छन्। ओली नेतृत्वको सरकारको 100 दिनको मूल्याङ्कन गर्दै देउबा अहिले प्रधानमन्त्री ओलीप्रति सन्तुष्ट छन्। सत्ता पक्षको हाँक। विपक्षी दलले सडक तताउने प्रयास गरेसँगै सत्तारूढ दल पनि एकजुट हुँदै प्रतिवादको तयारी गरिरहेका छन्। विपक्षमा रहेका दललाई समेटेर ओलीलाई घेर्न प्रचण्डले 13 बुँदे ज्ञापन पत्र र 10 बुँदे खबरदारी सभा गर्नुपछिको कारण सार्वजनिक गरेपछि सत्तारूढ दलको बैठक बस्यो। नेकपा एमाले, नेपाली कंग्रेस, जनता समाजवादी, जनमत पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी र नागरिक उन्मुक्ति पार्टीले संयुक्त वक्तव्य जारी गरे, जहाँ रास्वपाले गरिरहेको सडक प्रदर्शन र माओवादीको आरोपको प्रतिवादको प्रयास सत्तारूढ दलहरूले गरेका छन्। उनीहरूले जारी गरेको वक्तव्यको 4 नम्बर बुँदामा लेखिएको छ, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समिति 2081ले तयार पारेको सर्वसम्मत प्रतिवेदनका आधारमा अनुसन्धान र कारवाहीको प्रक्रिया सुरु भएको छ। निर्दोष कोही नफसुन् र दोषी कोही नउम्किउन् भन्ने कुराको सुनिश्चितताका लागि अनुसन्धान, अभियोजन र न्याय निरूपणको प्रक्रियाका लागि सबै पक्षको सकारात्मक सहयोगको आवश्यकता पर्दछ। तर पछिल्ला दिनमा अनुसन्धान र अभियोजनको प्रक्रियालाई नै प्रभावित गर्ने उद्देश्यले गतिविधिहरू सुरु भएका छन्। भिड जम्मा गरेर अनुसन्धानको प्रक्रियालाई प्रभावित गर्ने र न्यायालयमाथि दबाब दिने गतिविधिहरू लोकतन्त्र र विधिको शासन विपरीतको कुरा हो। यस्ता गतिविधिप्रति हाम्रो गम्भीर असहमति छ। सहकारी सम्बन्धी संसदीय छानबिन समितिका सबै सुझाव र निर्देशन सरकारले कार्यान्वयन गर्नेछ। यो कुरा रास्वपाप्रति लक्षित थियो। त्यस्तै बुँदा नम्बर 7 मा लेखिएको छ, 6 दशक लामो राजनैतिक आन्दोलनबाट जनता सार्वभौम सत्ता सम्पन्न भएको र नेपाली जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो संविधान आफै बनाएर कार्यान्वयन गरिरहेको अवस्थामा उत्पन्न समस्याको समाधान लोकतान्त्रिक विधि र प्रक्रियाबाट खोज्न सकिन्छ र खोज्नु पर्दछ भन्ने मान्यतामा हामी दृढ छौँ। सोही अनुसार राजनैतिक स्थायित्वको आधार तयार गर्नका लागि सहमतिका आधारमा संवैधानिक, कानुनी र संरचनागत सुधारमा जोड दिँदै आएका छौँ। यस्तो अवस्थामा अराजकतालाई प्रोत्साहन गर्ने, राजनैतिक अस्थिरतालाई बल पुर्याउने तथा सुशासन र विकासको नेपाली जनताको आकांक्षालाई असर पुग्ने गरी विभिन्न नाम र स्वरूपमा हुने कुनै पनि प्रकारका अवाञ्छित गतिविधिहरू उचित होइनन्। त्यसमाथि सडकबाट लोकतान्त्रिक व्यवस्था र सरकारको विकल्प खोज्ने कुरा कुनै पनि अर्थमा स्वीकार्य हुन सक्दैन। लोकतन्त्रको विकल्प अझ उन्नत स्तरको लोकतन्त्र हो र सरकारको विकल्प खोज्ने बाटो संसद र नयाँ जनादेश नै हो। त्योभन्दा भिन्न तरिकाबाट अघि बढ्ने प्रयास लोकतन्त्रको मूल्य र मान्यता विपरीत हुने कुरा स्पष्ट छ। यसप्रति सचेत र सजग रहन हामी सम्बद्ध पक्षको ध्यान आकर्षण गर्दछौँ। यही बुँदासँगै मिल्दो जुल्दो जवाफ थियो एमाले महासचिव शङ्कर पोखरेलको।
लोकतान्त्रिक वातावरणलाई बिथोल्ने अनुचित र अवाञ्छित तरिकाहरू चाहिँ उचित होइनन्। लोकतन्त्रको विकल्प उन्नत स्तरको लोकतन्त्र मात्रै हुन सक्दछ। लोकतन्त्रमा सरकारको विकल्प संसदबाट र जनादेशबाट मात्रै हुन सक्दछ। सडकबाट अवाञ्छित गतिविधि गरिकन अमन चैनलाई खलल पुर्याउने र विकास निर्माणको कामलाई अवरोध सिर्जना गर्ने खाले उचित होइन र मुलुकको लोकतान्त्रिक प्रक्रियालाई सही दिशामा अगाडि बढाउनका लागि सरकारले अगाडि बढाइरहेका प्रक्रियाहरूमा सबैको सहयोगको अपेक्षा गरेका छौँ। संयुक्त वक्तव्य तपाईँहरूले प्राप्त गर्नुहुनेछ। पहिलो कुरा त नेपालको सन्दर्भमा चाहिँ शासन व्यवस्थामा सबै राजनैतिक दलहरू आलो पालो ढङ्गले गएकै अवस्था छ। विपदका समयमा विगतमा के थियो भन्ने कुरा पनि नेपाली जनतालाई जानकारी छँदैछ।
वक्तव्य मार्फत विपक्षीको आरोप र दाबीको प्रतिवाद गरिरहेका उनीहरूले एमाले कंग्रेसभित्र कुनै मतभेद नभएको पनि प्रष्टीकरण दिए।
यहाँहरूले भन्नुभएको जस्तो एउटा निरर्थक हल्ला, भ्रमपूर्ण हल्ला, अब यो सरकार बदलिन्छ, आज बदलिन्छ, भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन् त्यसका पछाडि कुनै तर्क अर्थ के पनि छैन। त्यो निरर्थक र भ्रमपूर्ण कुरा हो। अहिलेको सरकार अत्यन्त बहुमतका साथ अगाडि बढिराखेको छ। त्यसमा चाहिँ त त्यो भ्रममा नपर्न पनि आजको बैठकले चाहिँ त आफ्नो दृढ विश्वास व्यक्त गरेको छ।
कंग्रेस सभापति शेरबहादुर देउवाको ओली बारेको टिप्पणीले पनि ओली सरकारले राहत महसुस गर्यो।
अब मैले राम्रो लाग्छ, मैले त अब त्यो धेरै कुरा गर्दाखेरि राम्रो छ, कोही छैन नि। 100 दिनलाई मैले त राम्रो मानेको छु मैले। हुन त यो चाहिँ ह्युमन के अरे यो भन्छ नि, के अरे हनीमुन डेज भन्छन् 100 दिनलाई, हनीमुन डेज भन्ने चलन छ संसारभरि नै। तैपनि राम्रो काम गरेका छन् ओलीजीले, राम्रो काम गरिरहेको छ कि भएको छैन। अहिले त्यो दिएको कुरा चाहिँ म त्यहाँ भन्दिनँ, त्यो चाहिँ बाढी पहिरोको त त्यो मान्छे पठाउनु भएको गरेको हो, हेलिकप्टर आफू नै जानुभयो ठाउँमा त त्यो चाहिँ त्यस्तो चाहिँ होइन। होइन ठिकै छ, अब के फरक त्यस्तो केही छैन, कसैको पनि त्यस्तो लाग्दैन, राम्रो छ। 2 वर्ष उहाँले चलाउने भनेको हो, त्यहाँ 1.5 वर्ष मलाई भनेको हो। तिमीहरू कहाँ असन्तोष, कसले भन्यो असन्तोष भनेर, कहाँ असन्तोष, कहाँ असन्तोष भनेर त्यो कुरो छैन। अब कति समय समस्या अब यो एउटै पार्टीभित्र त हुन्छ भने अब दुई पार्टीमा के यसमा त्यस्तो चाहिँ केही छैन।
वर्तमान सरकार पूरा कार्यकाल जाने र एमाले कंग्रेसको सरकार बनेको दिनदेखि 2 वर्ष प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गर्ने र बाँकी 1.5 वर्ष आफूले नेतृत्व गर्ने देउवाको आशा छ। त्यही आशाका कारण उनी अहिले ओलीको प्रशंसा गरिरहेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाले वर्तमान सरकारप्रति विश्वास व्यक्त गरेसँगै ओली अझै सरकारमा प्रधानमन्त्रीकै रूपमा रहने सुनिश्चित गरेको छ। तर प्रधानमन्त्रीमै हुँदा पनि ओलीको ओज भने गिर्दो क्रममा रहेको छ। केपी बा ब्रान्डमा पहिरो। कुनै समय यस्तो थियो जतिबेला ओली लोकप्रियताको शिखरमा थिए। संविधान जारीसँगै भारतीय नाकाबन्दीको विरुद्ध उभिएको र चुच्चे नक्सा जारी गर्दा देखिएको नेतृत्वकै कारण उनको छवि एक राष्ट्रवादी नेताको बन्यो। 2074को निर्वाचन ताका माओवादीसँग उनले गरेको सहकार्यपछि वाम रुझानका मतदाता माझ उनी लोकप्रिय बने। तर दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेसँगै ओह्रालो लागेको ओलीको यात्रा उनी पछिल्लो समय प्रधानमन्त्री बनेसँगै झन फस्कन थालेको छ। हुन त विपक्षी दलले पनि उनी विरुद्ध आक्रमण जारी नै राखेका छन्, तर विपक्षी दल भन्दा पनि आफ्नै कर्मको कारण ओली आलोचित बनिरहेका छन्। प्रधानमन्त्री बनेसँगै व्यवसायीको पक्ष र कुलमानको विपक्षमा देखिएका ओली आफ्नो अभिष्टमा पूरा हुन सकेनन्। बरु माओवादीले ओलीको यसै कदममा टेकेर उनलाई बिचौलियाको स्वार्थ रक्षकको संज्ञा दियो। एमाले र काठमाडौँ महानगरका मेयर बालेन शाह बीचको सम्बन्ध पनि राम्रो छैन। बालेन विरुद्ध नै अभिव्यक्ति दिनुपर्ने अवस्थामा ओली पुगेसँगै बालेनका समर्थकको आलोचनाको तारो पनि उनै भए।
कहीँ हेप्ने मान्छे भेटिएन अनि गरिब भेट्ने हेप्ने, कहीँ गरिब हेप्ने मान्छे भेटिएन, थर्काउने तर्साउने कहीँ भेटिएन अनि छाप्रामा गएर सुकुम्बासीका लालाबाला तर्साएर कुन बहादुरी हुन्छ?
उता हालै विवादित व्यवसायी मिनबहादुर गुरुङबाट एमाले पार्टी कार्यालय निर्माणको लागि उनले जुन दान स्वीकार गरे, जसको पार्टीभित्रै र बाहिर पनि आलोचना भयो। आफ्ना आलोचकप्रति नै थप कठोर बन्नुपर्ने अवस्था सृजना भयो, जसले गर्दा उनको ओज बढेन, उल्टो गिर्दो अवस्थामा पुग्यो।
नेपाली कङ्ग्रेसभित्र देउबाको पूर्ण समर्थन प्राप्त गरे पनि नेपाली कङ्ग्रेसकै नेता शेखर कोइराला पक्ष भने उनीप्रति आलोचनात्मक नै छ। उनले राजनैतिक स्थायित्व र आर्थिक सुधारका लागि एमाले र कङ्ग्रेस मिलेको भए पनि त्यस्तो अनुभूति गर्न नपाएको भन्दै ओली सरकारको आलोचना गरे। उता महामन्त्री विश्वप्रकाश शर्माले एमाले भाटभटेनीका साउबाट ल्याएको दानबारे प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए र जवाफ मागेका थिए। हुन त आफ्नो पालो आउने आशामा ओलीको साथ दिइरहेका देउबा दाइना हुन्जेल उनलाई सत्ताबाटै बेदखल गर्न मुस्किल छ, तर ओलीको गिर्दो साख एमालेका लागि भने ठूलो चुनौती बन्न सक्छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।